सो यसपालि एउटा फोर एन्ड फोरमोस्ट एउटा हाम्रो अपेक्षा के छ भने अटोमोबाइल इन्डस्ट्रीबाटै द्याट एउटा स्टेबल लङ टर्म पोलिसी आओस् कि एउटा कि कर घटाइदिनुहोस्। हाम्रो यहाँ अहिले प्रब्लम सुरु हुने भने द्याट हाम्रो प्रोसेसेसदेखि, हाम्रो नियमहरूदेखि, ऐनदेखि जो 30-30, 35 वर्षदेखि चेन्ज भएको छैन। अनि त्यहाँदेखि फेरि we come back to the drawing board कि एउटा त हामीले त्यहाँ पनि चेन्जेसै ल्याउनु पर्ने हो देखिरहेको
स्टेबल पोलिसी, हाम्रो 5 वर्षको स्थिर सरकार आएको छ, एटलिस्ट 5 वर्षको एउटा रोडम्याप हुनु पर्यो कि कुनै पनि कुरामा चाहिँ बी it हाम्रो पेट्रोल डिजलको गाडी, इलेक्ट्रिक, हाइब्रिड्सको बारेमा चाहिँ एउटा 5 वर्षको रोडम्याप हुनु पर्यो। Where do we see Nepal's automotive sector in 2030, त्यो एउटा रोडम्याप लिएर सरकारले एउटा पोलिसी डिफाइन गर्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने प्राइभेट सेक्टरले पनि त्यही हिसाबले लगानी गर्छ, त्यही हिसाबले प्रोडक्ट प्लानिङ गर्छ, इन्फ्रास्ट्रक्चर डेभलप गर्छ। व्यापारीलाई यो कन्फिडेन्स छैन कि नेक्स्ट इयरको पोलिसीमा के चेन्जेस आउँछ, नेक्स्ट इयरको बजेटले के चेन्जेस गरिदिन्छ, धेरै बढाइदियो भने त व्यापार ठप्प हुन्छ। सो एउटा रोडम्याप भइदियो भने प्राइभेट सेक्टरलाई पनि त्यही हिसाबले प्लानिङ गरेर आफ्नो लङ टर्म रोडम्याप भिजन बनाएर सरकारको भिजनसित अलाइन भएर हामी पनि इन्भेस्ट गर्न सक्छौँ।
हामीले हेर्ने हो भने विगतका जति पनि बजेट आए हामीले सजेसन दियौँ। अटोमोबाइल सेक्टरलाई समेटिएको र त्यो किसिमको भावनालाई एड्रेस गरेर आएको हामीले कहिले अनुभूति भएन। तर अहिले चाहिँ हामीलाई पूर्ण आशा छ। के विश्वास गर्न सकिन्छ र हामी के कुरामा ढुक्क छौँ भने अहिले आउने पोलिसी चाहिँ यो मिनिमम पनि 5 वर्षलाई हेरेर अटोमोबिललाई सेक्टरलाई समेटिएर कुन चिजलाई चाहिँ कुन सेक्टरलाई कति चाहिँ गर्दाखेरि हुन्छ त्यो सबै कुरा हेरेर आउँछ जस्तो मलाई लाग्छ।